गाइज हजुरहरू सम्पूर्णलाई आज चाहिँ साउनको पहिलो सोमबार म शिव मन्दिरमा दर्शन गर्नको लागि आएको। मलाई उहाँ बुवाले चाहिँ यो व्हिलचेयरमा आउन मिल्दैन यहाँ भनेर भन्नुभयो। मैले उहाँलाई नराम्रो भन्न खोजेको होइन, तर मलाई एकदमै भित्रैदेखि मन दुखेर आयो गाइज, म रुएँ। म अहिलेसम्म 15 वर्ष भयो, म सबै ठाउँमा यही व्हिलचेयरमै गएको हो, व्हिलचेयरमै हिँडेको हो। आज चाहिँ मलाई उहाँ बुवाले व्हिलचेयरमा आउन मिल्दैन, यहाँ तल राख्नुहोस् भन्नुभयो। म तल राखेर मलाई मन्दिरमा दर्शन गर्न मन छ, मलाई आउन सक्दिनँ। मैले उहाँलाई नराम्रो भनेर इन्सल्ट गर्न खोजेको होइन। सरी गाइज, मेरो जिन्दगी मेरो अवस्था देखेर म आफैलाई यति धेरै गाह्रो भयो गाइज। के भन्न चाहनुहुन्छ तपाईँहरू?
मान्छे हौ मन छ कसले भन्छ आदर्श भर्न पाउँदैन भनेर, भगवान सबैका हुन् उनका शरणमा पर्न पाउँदैन भनेर। मान्छे हौ मन छ कसले भन्छ आदर्श भर्न पाउँदैन भनेर, भगवान सबैका हुन् उनका शरणमा पर्न पाउँदैन भनेर। धर्मको कुन शास्त्रमा लेखिएको छ भन्नुस् पुजारीज्यू, धर्मको कुन शास्त्रमा लेखिएको छ भन्नुस् पुजारीज्यू, अपाङ्गले मन्दिरभित्र पसेर पूजापाठ गर्न पाउँदैन भनेर, अपाङ्गले मन्दिरभित्र पसेर पूजापाठ गर्न पाउँदैन भनेर।